You are watching Hamro Paila.
नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज म पाइला विशेषमा घुम्दै फिर्दै भेरी नगरपालिका वडा नम्बर 2 को यो नेटामा, दारनेटामा म यहाँ पुगेको छु। यहाँ चाहिँ हाम्रो आत्मीय मित्र मोहन खड्का मुनलाइट आर्टको ममतामयी आमाको निधन भएको थियो र त्यसको आज 10औं पुण्यतिथिमा यहाँ चाहिँ उहाँसँग भेट्न र श्रद्धासुमन व्यक्त गर्न हामी यहाँ पुगेका थियौँ। र यस सिलसिलामा मसँग ज्येष्ठ नागरिक जो जाजरकोटको राजाको एउटा इतिहासमा दरबारमा उहाँको आमाले चाहिँ खाना पकाउनुहुन्थ्यो र महारानीको खाना पकाउँदै गर्दा जन्मिनुभएका एकजना अहिले ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्नेछु। जाजरकोटको जुन दरबार छ, जिल्ला प्रशासन कार्यालय रहेको अहिलेको जिल्ला प्रशासन कार्यालय र साबिकको त्यो दरबार हो र त्यहाँ जन्मिएर अहिले यहाँ चाहिँ भेट भयो उहाँसँग। उहाँ 2002 सालमा जन्म भएको भनेर चाहिँ उहाँले भन्नुभयो। म उहाँसँग केही कुराकानी गर्छु किनकि ज्येष्ठ नागरिकसँग यो कुराकानी एउटा महत्त्वपूर्ण कुराकानी हुनसक्छ। जाजरकोटको इतिहासमा केही न केही हामी बुझ्नेछौँ। हजुर, यहाँलाई चाहिँ यो हाम्रो कार्यक्रममा स्वागत छ। हजुरको परिचय भनिदिनुहोस् न।
हजुर।
हजुरको परिचय,
हजुर,
तपाईँको नाम?
मेरो नाम हजुर अब देवीराम गौतम हो। हजुर चाहिँ मेरो जन्म मेरो चाहिँ दरबार हो हजुर।
त्यही दरबारमा जन्मिनुभयो।
दरबारमा जन्मिएको।
देवीराम गौतम भनेपछि धेरै मान्छेले चिन्छन् होला पुरानो पुस्ता।
चिन्छिन हजुर, म त अघि यहीँको हजुर। म पढ्न हजुर दाङ चाहिँ दाङमा पढेको हुँ हजुर, स्वर्गद्वारी।
स्वर्गद्वारी पढ्नुभयो।
स्वर्गद्वारी पढेको हजुर।
कतिसम्म पढ्नुभयो यहाँले?
म 2 वर्ष चाहिँ अखण्ड एकैमा बसेको हुँ हजुर।
अखण्ड यज्ञमै बस्नुभयो। त्यतिखेर स्वर्गद्वारी कस्तो थियो तपाईँले देखेको स्वर्गद्वारी?
त्यसै हजुर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ बस्दाखेरि हजुर म कैयारले छोएका तिनी मन्दिरहरू थिए। अहिले त हजुर धेरै चाहिँ अब गरेका छन्। अघि हजुर कैयारले चाहिँ गएर सुन्नुपर्ने त्यस्तो थियो हजुर।
त्यस्तो थियो। अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ। अहिले पछिल्लो समय कहिले जानुभयो यहाँ स्वर्गद्वारी, कहिले पुग्नुभयो?
अहिले त धेरै पछि चाहिँ हजुर म चाहिँ पछि चाहिँ हजुरको 3 वर्षपछि गएँ हजुर त्यहाँ हजुर।
3 वर्षपछि। ए, भनेपछि धेरै फरक पाउनुभयो।
धेरै फरक भयो
अनि यहाँ अहिले दरबारमा जानुभएको छ?
हजुर। अहिले अब म चाहिँ स्याला बस्छु है, जारको स्याला।
स्याला बस्नुहुन्छ। स्यालादेखि यहाँ चाहिँ पुरै त्यहीँ काम गर्नुहुन्छ?
हजुर त्यसैले अब कर्म गरिदियो भन्दाखेरि हजुर त्यसैले आएको हुँ हजुरको।
हजुर, यो उमेरमा पनि कर्मकाण्ड लगायतका थुप्रै काममा यहाँ हुनुहुन्छ, जो पहिलेका यहाँको अभिभावकहरूले देखाएको बाटोमा हिँड्नुभयो। अहिले पछिल्लो समय यस्तो कर्मकाण्ड गर्ने मान्छे छैनन् नि।
छैन हजुर,
यहाँको घरमा पनि छोराछोरीले गर्नुहुन्छ?
अब मेरो छोरो अब मास्टर भइगयो हजुर।
पढे लेखेका मान्छेहरूले यो धार्मिक कार्य गर्न किन रुचाउँदैनन्?
अब किन रुचाउँदैनन् हजुर?
यहाँले त्यस्तो केही प्रयास गर्नु भएन, गर्नुपर्छ बाबुहरू भनेर त्यस्तो भन्नुभयो कि भएन?
मैले भनेको छु, मैले त अब उहाँ चाहिँ गएर जाने हजुरको मेरो छोरो त हजुर 2-3 वर्ष बस्यो कपिलदेव, उहाँका पुण्यतहरूसित सङ्गत जाने गऱ्यो त्यसले।
कपिल वस्तु।
कपिल वस्तु हजुर। नरध्वज पण्डित चाहिँ मुनि शास्त्री तिनीका घरमा बस्यो, बसेर केटाकेटी पढाइदिने, उहीँबाट चाहिँ थाइ निकालेर आएर अहिले हाम्रै जिल्लामा आएको छ हजुर।
भनेपछि यो बाउने काम गर्नुहुन्न?
गर्नु गर्छ
गर्नुहुन्छ अलिअलि।
अलिअलि गर्छ।
अनि त्यतिखेर चाहिँ तपाईँ अब यो राजदरबारभित्रै जन्मिनु भयो होइन, जाजरकोटको दरबार।
राजदरबारभित्रै जाजरकोटको दरबार
तपाईँको आमाले चाहिँ महारानीको खाना पकाउनुहुन्थ्यो।
महारानी खाने बनाउने, वहीँसित जाने हजुर, जहाँ जाने महारानी गए वहीँ पछि जाने बाटो
को हुनुहुन्थ्यो त्यतिखेर महारानी? हजुरलाई केही याद छ?
याद छैन।
छैन है। कति 2002 साल भनेपछि त त्यतिखेर जाजरकोट राज्य माथि दरबारबाटै चलेको थियो।
दरबार गरेर चलेको थियो हजुर।
हजुर।
के गादी राजा बसेको सिरिपेज भुइँमा राखेर जाने बाहिर आउने त्यो त याद छ। फलाने जाने रानीको यो चाहिँ यस्तो अवस्था थियो, यो नाम हो भन्ने मलाई याद छैन, याद पनि छैन हजुर।
राजा पनि याद छैन होला। अनि त्यहाँ त्यतिखेर त्यो दरबारको बिचमा पानीको तलाउ थियो भन्ने छ, के थियो?
तलाउ थिएन हजुर।
थिएन।
अघिबाट चाहिँ ऊ थियो हजुर, त्यहाँ यस्तै दुबो उन्ने चाहिँ मौलो थियो हजुर।
मौलो थियो।
हजुर यतापट्टि पानीको धारो थियो, अघि थिएन हजुर। बडा महारानीले हालेको हो भन्थे हजुर, त्यहाँ पानी अघि त्यहाँ थिएन
तपाईँ त ठुलो हुँदासम्म पनि जानुभयो होला त्यहाँ, खेल्न पनि जानुभयो होला।
हजुर। खेल्न गएँ अनि वहीँ खेल्ने
खेल्नुहुन्थ्यो।
हजुर।
कति महारानीको खाना पकाउने कतिजना थिए त्यतिखेर?
त्यतिखेर हजुर चाहिँ दुईवटा, एउटा बाहुन थिए, एउटा चाहिँ आमा हुनुहुन्थ्यो।
तपाईँको आमा। तपाईँको बुवाले के गर्नुहुन्थ्यो?
बा त अघि हजुर गाई भैँसी पाल्ने, गाई पाल्ने, त्यस्तो हजुर, उनी बुनबुनी हिँड्ने,
त्यही राजाकै?
राजाको सेवा गर्ने, राजाका भैँसी धेरै।
यता राजाको भैँसी कतातिर पाल्थे?
यता बरालेखमा हजुर
बरालेखमा।
100 भैँसी थिए।
अनि यता यो बादल थानातिर पनि आउँथ्यो कि
बादल थाना यो त हजुर हो हजुर कप्तान शाहको यो बादल थाना हजुर।
कप्तानहरूको? यता यो राङ्सीतिर, यो दारतिर, ढिँगातिर पनि आउँथ्यो कि?
अघि त्यो बुन्ना पर्ता गरेको थिएँ क्या भने मैले सुनेको हजुर, राजाको चाहिँ नि उहाँ बरालेख जेठाकाजीको यो दुल्याएर चाहिँ नि माथि तिमिलाको खेत गरी यिनी राजा यिनी अनि काजीहरूको कप्तान शाहको यो माथि हजुर।
तपाईँलाई अब धेरै कुरा चाहिँ थाहा रहेछ।
हजुर
अनि जस्तो जाजरकोट राज्यको पछि चाहिँ राजकाज हुँदै गर्दाखेरि तपाईँ कहिलेदेखि चाहिँ तपाईँको आमाले छोड्नुभयो त्यहाँ चाहिँ काम गर्नको लागि?
हजुर। पछि चाहिँ नि त्यो पछि म उहाँदेखि यो काङ्ग्रेस परेदेखिबाट आमाले छोडिदिनु भयो।
पञ्चायत गएपछि?
पञ्चायत चाहिँ अब राजा चाहिँ अब ऊ गादी छोडिदिए, उहाँदेखिबाट आमाले छोडेर घरमा आउनुभयो।
हजुर, त्यसपछि चाहिँ घरमा आउनुभयो, घरमा बस्नुभयो।
घरमा हजुर।
त्यतिखेर कति पैसा दिन्थे केही थाहा छ कि?
त्यतै क्या पैसा हजुर, त्यो लाउने खाने मात्रै, अरू केही पनि नै।
पैसा अरू केही दिँदैन थिए?
पैसा दिँदैन थियो।
तपाईँले पनि त्यहाँ खानुहुन्थ्यो?
हामी पनि त्यहीँ खाने हजुर।
कस्तो हुन्थ्यो खाना त्यतिखेर चाहिँ?
त्यतिखेर अब राजासहितको हजुर अब जन्नको चाहिँ भात जर्न ढोम्ने हजुर,
जरन कहाँबाट ल्याउँथे?
त्यही होलोबाट हजुर।
होलोबाट।
अन्त बेसाउनु जाँदैन थियो राजाहरू
ए, होलो जिउला नै खान्थे।
हजुर।
अनि तपाईँले यो पुरेत्याइ गर्न कतिखेरदेखि सिक्नुभयो?
पछि त म त त्यो 22 सालदेखिबाट यता सिकेँ,
22 सालदेखिबाट।
ठुलै नि गएँ।
अहिले स्यालामा बस्नुहुन्छ?
अहिले सानाति पैसा
स्याला तपाईँको आफ्नै जग्गा जमिन छ कि पहिला?
मैले किने हजुर, त्यो उसको शाहको हो, जो चाहिँ तेजुरीमा शाहको पाखो हो हजुर त्यो हो।
हजुर।
त्यो चाहिँ मेरा छोराले किनेर त्यहाँदेखि अलिकति छ हजुर।
कति साल भयो त्यहाँ बस्न थालेको?
बसेको अहिले 5 वर्ष भयो।
5 वर्ष। अनि त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो?
पहिला त म हजुर चाहिँ खग्याङको चाहिँ उहाँ कायमैदे भन्ने ठाउँ बस्थेँ, माइती उहीँ, उहाँदेखिबाट उहीँ बसेँ।
ए, कायमैदीबाट पछि तल झर्नुभयो।
पछि त यहाँ आएँ हजुर।
कति जति जजिमानहरू छन् तपाईँका?
यहाँ थोरै थोरै छन् हजुर, आफूले भ्याएसम्म लागि गर्नु भ्याउन सकिँदैन
अब यो उमेरमा पनि लाग्नु भएको छ एकदमै, होइन, खटिनु भएको छ।
हजुर। हजुर
अब मान्छेहरूको अब विभिन्न कर्म गर्न, विभिन्न काम गर्न चाहिँ गाह्रो पनि छ।
गाह्रो छ यो समानैमा, आफ्नो शरीरलाई बुझाउनु गाह्रो छ, खानैमा गाह्रो छ।
त्यसो भए तपाईँ अब पञ्चायतकालका पनि धेरै कुराहरू थाहा होला तपाईँलाई।
पञ्चायतका राजा अनि पञ्चायत व्यवस्थामा लाग्नुभयो
यो दरबार छ नि, रातो दरबार अनि सेतो दरबार, यिनीहरू चाहिँ त्यहाँनिर फेरि एकचोटि भत्काएर पनि बनाइयो होइन, अहिले फेरि भूकम्पले भत्केको छ।
हजुर।
पहिलाको र पछि बनाएको उस्तै थियो कि के थियो?
अलिअलि भिन्न थियो।
अलिअलि मिल्ने थियो। अब फेरि भत्काएर चाहिँ के सुन्नु भएको छ, कहिलेसम्म बन्छ होला
कहिले बुन्छ हजुर अब त्यो थाहा छैन
थाहा छैन। आफ्नो पाला बन्छ बन्दैन जस्तो लाग्छ।
कस्तो हुने अब राज्यले हेऱ्यो भने त बुन्नु बुन्ने क्या छ,
छिटो बनाउनु पर्यो।
छिटो बनाउनु पर्यो।
अहिले पछिल्लो समय कहिले जानुभएको थियो दरबारमा?
म अस्ति गया हुँ यो असार 16 गते नागरिकता मेरो चाहिँ बम्नी घरी हो हजुर, त्यो बनाउनको लागि माथि गया हुँ हजुर।
नागरिकता केही बनाउनु? त्यहाँ जाँदाखेरि पहिला खेलेको, त्यहाँ चाहिँ भान्सा भएको ठाउँहरू सबै याद भयो होला।
याद भिर्ता गएँ हजुर, किन जान्छौ भने त्यहाँ पुलिसहरू भिर्ता गएँ हजुर। ऊ औलो तयार छ हजुर, त्यो गरी भित्र तयार छ, त्यो दरबार पो धर्प्यो र हजुर, अझ तयार छ हजुर।
अँ अँ
बाहिर यस्तै दुबो भएको पटाङ्ग्री भित्र हजुर, त्यहाँ अच्छा टहरा बनाएका छन् त्यो पुलिसहरू बस्ने।
अनि त्यहाँ चाहिँ अब त्यहीँ जन्मेको मान्छे अब कहिलेकाहीँ त अब आफूलाई पनि उ लाग्छ होला, आफू जन्मेको ठाउँ हेर्न जाउँ भन्ने लाग्छ होला नि।
लाग्छ कस्तो हो। अनि अघि झ्यालामाथि बस्ने मैयाहरू हजुर, अनि हामीहरू खेल्ने तलीबाट
मैयाहरू भनेपछि को हुन्थे?
तिनी हजुर त्यहाँ राजाहरूकी चाहिँ त्यो छोरीहरू
राम्रा राम्रा हुन्थ्यो होला।
राम्रो राम्री चाहिँ हजुर मैयाहरू।
त्यतिखेरको फेसन कस्तो थियो? धोती चोलो लाउँथे कि?
धोती हजुर उँधो धोती लगाउने अनि उँभो चोली लगाउने, ढाकाको खाइटी चाहिँ ओढ्ने मैयाहरूले, अरूले ढाका ओढ्नु नपाइने त्यस्तो चलन थियो हजुर।
त्यस्तो थियो। हेरियो खुब मैयाहरूलाई।
त्यहाँदेखि बाहुनीहरूलाई प्याला गुन्याको चाहिँ त्यस्तो थियो मुगा।
त्यस्तो चिनिन्थे बाहुनहरू, ठकुरीहरू, मैयाहरू सबै चिनिन्थे त्यतिखेर।
त्यो चिनिन्थ्यो हजुर, चट्ट लाउनमा चिनिन्थ्यो।
अनुशासन पनि थियो होला।
शासन त बडो शासन हजुर।
अनि कहिलेकाहीँ तीज पञ्चमी यस्तो हुँदा घुम्न जान पाइँदैन थियो भन्ने पनि सुनिन्छ।
हजुर।
जस्तो आफ्नो खुसी, अहिले जस्तो कतै जाउँ, मछाइना मेला जाउँ, उता जाउँ भन्ने हुँदैन थियो अरे हो।
हजुर, अघि त हुँदैन थियो, जब हुकुम भयो भयो, अन्त जान पाइँदैन।
राजाकै हुकुममा चल्नु पर्थ्यो।
राजाकै हुकुममा चल्नु पर्थ्यो।
त्यतिखेर त्यहाँ राजाको सुरक्षाको लागि गार्डहरू कस्तो के के हुन्थ्यो त्यहाँ चाहिँ?
पुलिस भन्थे हजुर, पुलिस तिनी थिए हजुर।
पुलिस कति जति बसेका हुन्थे?
पुलिस थिए हजुर। कोही त उमेरवाला थिए, कोही बुढा पनि हुन्थ्यो, ढोकामा बसे हजुर।
तपाईँहरू देख्नुभयो त्यतिखेर ड्रेस चाहिँ फरक थियो होला।
त्यो ढोका चाहिँ पुलिस भन्थ्यो हजुर, त्यो टोपी मात्रै फरक हुन्थ्यो। भित्र जाँदाखेरि हामीलाई सेतीले जान दिँदैन थियो। राजाको जिम्मेवार हुँदाखेरि ढोकामा बसेको हुन्थ्यो। अनि खाइसकेपछि चाहिँ बल्ल ढोका छोडिदिन्थ्यो र हामी गएर चाहिँ बसेर खान्थ्यौँ हजुर।
राजाले दर्शन दिनुहुन्थ्यो।
राजाले दर्शन दिने, बिहान आउने, चिया खान दिने, त्यस्तो गर्नु।
कस्तो लुगा पहिरेका हुन्थ्यो त्यतिखेर राजाले?
पहिला सेतो, सेतो कपडा,
सेतो दौरा सुरुवाल कि?
दौरा सुरुवाल, उँधो सुरुवाल भएको उँभो हजुर चाहिँ एकदम सेतै चाहिँ त्यो किमेज हुन्थ्यो। अघि अघि भोटी हुन्थ्यो हजुर।
हजुर।
पछि पछि यो यस्तै यस्तै लगाएर राजा चाहिँ बाहिर निस्किबक्सिन्थ्यो। अनि सिरिपेच त्यो गादीमा बस्दाखेरि सिरिपेच लगाएर
कस्तो खालको सिरपेच थियो
एकदम सुनको झल गर्थ्यो हजुर।
यहीँ जाजरकोटी राजाकै?
जारगुरु राजा
त्यो आजभोलि कहाँ होला
कहाँ होला हजुर, के थाहा भयो हजुर, थाहा छैन।
थाहा छैन है। जस तपाईँलाई अलिअलि याद छ यस्तो थियो भन्ने।
यस्तो के थियो भनेपछि चारैपट्टि बाटुलो, चारैपट्टिबाट सुनकै जाने मोरेको, अघिबाट अलिकति यस्तै हजुरको जस्तो जिब्री भएको तर ताने, अनि कहीँ जाँदाखेरि त्यहाँ गादीमा राख्ने, मात्रै लगाउने।
हजुर। ए भयो, त्यो लगाएको चाहिँ सधैँ त लाउनु थिएन होला कहिलेकाहीँ?
गादी बस्दाखेरि मात्रै हो, सिकार जाँदाखेरि पनि गादीमा राखी फाल्यो भने गइजाने।
ए त्यतिखेर शिकार कतातिर जान्थे मान्छेहरू राजासँग?
त्यहाँ चाहिँ अनि यो त्यो बुदबुदेर जान्थ्यो, त्यो फट्के फट्के मार्ने, झारल ठुला ठुला चाहिँ कस्तुरीहरू लिएपछि माथि रामी डाँडा साउना महिना जाने, रामी डाँडा जाने, अनि थर्पु भिड्ने हजुर, पाल फिट्ने, अनि बाह्र माथि पाटनमा गएर हजुर झारल मार्ने, सुकुटी बनाउने।
बुधबुधतिर। हजुर। त्यहाँ बस्ने ठाउँ थियो कि के थियो?
अहिले चाहिँ ऊ बस्या चौकी बस्या छ, धेरै चौर छ त्यहाँ हजुर। राजा त्यहाँ हजुर परारसालमा गइयो हजुर।
तपाईँ पनि जानुभयो त्यहाँ?
म
हजुर। पहिला राजाहरूसँग जानु भएन?
गइनँ हजुर, म
ए तपाईँ चाहिँ त्यही अब आमाले खाना पकाउने, अनि बुवा चाहिँ त्यो राजाकै।
खाना पकाउने राजाकै उयो तजबिजमा हिँड्ने, पढाइ लेखाइ नै हजुर।
हजुर।
आयो भने काहीँ राजाका भैँसी ल्याउने, काहीँ बोकेर चाहिँ रासन ल्याइदिने।
कति भाइ हुनुहुन्छ तपाईँहरू?
हाम्रा चाहिँ बुवाहरूको चार भाइ हुनु हजुर, चार भाइ
चार भाइ। चारैजना त्यही राजाकै खोपीमा जन्मिनु भयो कि?
नै बाह्र त यहीँ जन्मिया हुनु यो पोखरीमा।
ए ए तपाईँ चाहिँ कान्छो कि जेठो?
म कान्छा छोरो हुँ हजुर,
तपाईँ कान्छा छोरा, तपाईँ त्यहीँ जन्मिनु भयो।
म त्यहीँ जन्मिया।
त्यहीँ जन्मिसकेपछि अनि यहाँ आउनुभयो कि यहाँ पठायो कि के गरेछन्?
यहाँ पछि अब रानीले चाहिँ अब काठमाडौँ जाने भयो। अघि नेपाल भन्थ्यो हजुर, जाने बेला यहाँ राजाले जाऊ भनेर पछि आमा र म यहाँ आएँ हजुर घर।
भन्नाले तपाईँलाई चाहिँ उहाँहरू रानीहरू चाहिँ नेपाल जाँदाखेरि यता पठाउनु भयो फिर्ता?
यहाँ घरमा जाने बिदा दिएँ हजुर, यहाँ आएँ हजुर।
ए अनि त्यसपछि यता आइसकेपछि अनि गाउँघरमै फेरि आफ्नै तरिकाले बसियो।
हजुर त्यही गाउँमा पोखरामा बसियो हजुर।
अब त्यतिखेर चाहिँ राजा हट्छन् होला जस्तो लाग्दैन थियो होला। त्यतिखेर राजाकै शासन थियो। पछि मुलुकमा धेरै परिवर्तन भयो होइन।
राजाको शासन हजुर
अहिले अब यो सङ्घीय यो लोकतान्त्रिक गणतन्त्र पनि आयो। कतिको फरक पाउनुभयो त राजा हुँदाखेरि र अहिले चाहिँ नगरपालिका वडा अध्यक्ष हुँदाखेरि कस्तो देख्नुभयो यहाँले?
अहिले त धेरै फरक छ।
त्यो जमाना ठिक हो कि अहिले?
यो जमाना अघि के थियो, शक्तिशाली थियो, यस्तो भ्रष्टाचार चाहिँ थिएन हजुर। अहिले त अब जातको पल्लवै भएन। अघि त हजुर रहितमा थियो, आफ्नो जातको जात रहित थियो हजुर, धर्म थियो।
अहिले त धेरै विकास भएको छ नि पहिला हेरेर।
विकास त अहिले त धेरै परिवर्तन भएको त हजुर, कति सुविधा पाएको छ हजुर।
भनेपछि त यही व्यवस्था ठिक हुनुपर्ने त।
यही व्यवस्था चाहिँ ठिक थियो र धर्म नाश भयो।
धर्मनाश भयो, त्यसकारण पहिलाको व्यवस्था ठिक भन्नुभयो तपाईँले, नत्र अहिले सुविधा त अहिले राम्रो हो नि।
सुविधा त अहिले चाहिँ पाएको छ त हजुर। अब नेपालगञ्जमा गएर नुन ल्याएर खाइन्थ्यो भने
तपाईँ जानुभयो नेपालगञ्जसम्म?
म गइनँ हजुर, अरू अरू कामले त गएँ।
हिँडेरै जानुभयो?
हेरेर जाने हिँडेर 3 दिन
कति दिनमा पुग्नुहुन्थ्यो यहाँबाट? 3 दिनमा। अनि खोला हुँदा कसरी जानुहुन्थ्यो?
खोला काटेर हजुर तल जाने बबाई तरेर हजुर जान्थ्यो।
जस्तो सँगै साथीभाइ मिलेर जानुहुन्थ्यो?
ए हटारी जाने भन्ने, हटारी गएको बोक्ने त्यसो गरी जान्थ्यो।
कति त सँगै गएका मान्छे पनि त मरे होला नि बगेर,
ए बगेर मऱ्यो हजुर, कति मऱ्यो
त्यस्तो हुन्थ्यो।
त्यस्तो
बिचमा चोर लाग्ने पनि हुन्थ्यो होला,
चोट लाग्ने हजुर, त्यो हिगो बाकस हजुर चाहिँ त्यस्तो गरेर पनि चोट लाग्छ
त्यस्तो पनि भयो।
भयो हजुर।
तपाईँ चाहिँ अब सँगै जाँदाखेरि त्यस्तो भएको कुनै घटना याद छ?
हजुर त्यस्तो चाहिँ हाम्रो बगालमा कैयौँ गइयो हजुर, त्यस्तो भएन। अरू अन्यतिरमा भयो भन्थ्यो क्या हजुर, सुनेको कुरा हजुर।
सुनेको कुरा। ए, अनि जस्तो अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थासँग हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ र यो कुराकानीमा यहाँले जुन जाजरकोटको तत्कालीन राजदरबार दरबारमा, अहिलेको साबिकको दरबार, अहिलेको जिल्ला प्रशासन कार्यालय रहेको दरबारमा चाहिँ उहाँ जन्मिनु भएको कुरा उहाँले भन्नुभयो र उहाँसँग हामीले धेरै विषयमा जानकारी लिने प्रयास गऱ्यौँ।
हजुर
पक्कै पनि यस्ता पुराना व्यक्तित्वहरूसँग कुराकानी गर्दा पुरानो इतिहास पनि जीवन्त हुने गर्छ र त्यही सिलसिलामा आज यहाँ हामी नेटामा आएको बेला चाहिँ उहाँसँग भेट हुँदाखेरि कुराकानी गऱ्यौँ र यो कुराकानीको हामी अन्त्य अन्त्यतिर छौँ। जस्तो अब यहाँ अहिले यो 2 सालमा जन्मेको व्यक्ति अहिले चाहिँ यहाँसम्म आइपुग्दा अहिलेको युवा पुस्ता, पहिलाको मान्छेहरू अहिले धेरै फरक छ नि। मान्छेहरूमा अहिले पुरानो मान्छेलाई सम्मान नगर्ने त्यस्तो छ। अहिले कोही आयो भने, हजुर आउनुभयो भने कुर्सी नछोडिदिने होइन, त्यो किन त्यस्तो भयो होला जस्तो लाग्छ? पुरानो जमाना र अहिलेमा चाहिँ यति धेरै फरक किन भयो होला?
किन भयो हजुर
त्यस्तो थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन।
अनि गैरीखालीमा पनि एउटा रानीले नुहाउने धारो थियो भन्ने चलन भनाइ छ, देख्नु भएको थियो?
गैरीखालीमा अरू केही मैले याद गरिनँ हजुर। घारीबाट मन्दिर थियो, डिलो तलाउ थियो हजुर। त्यो राजा प्रला भैँसा जन्मे म आयो भने त्यो भैँसी बस्ने गैरीखालीमा खाली थियो हजुर।
गैरीखालीमा खाली थियो, अलि वर चाहिँ रानीले नुहाउने धारा थियो भन्ने,
धारा हजुर परै उतातिर यतातिर थियो हजुर।
साउने पानी
साउने पानी, साउने पानी हजुर।
थियो।
ए भक्क उम्लिने पौरमा थियो हजुर, पौरमा त्यही हो। नत्र यो त्यहाँ गैरीखाली त त्यसै आफूले आफू तलैबाट उब्जिएको पानी हो कि के हो हजुर।
त्यस्तो थियो। अनि पहिला पहिला जस्तो यो लाखा नाचको बारेमा तपाईँलाई केही थाहा छ? यहाँ खलङ्गामा नाच्छन् नि
लाख्या हजुर, त्यो यो दसैँमा गर्थे हजुर।
पहिला। ए, अनि पहिलेका मान्छेहरूले नाचगान गर्दाखेरि के गर्थे?
ए जाने सिँगारो जाने नान्ने पैसारी गर्ने त्यो चलन थियो।
त्यो थियो। तपाईँलाई पनि गाउन आउँछ होला सिँगारो त?
आउँदैन थियो हजुर,
होइन? के आउँछ तपाईँलाई? के आउँछ त्यस्तो?
आउँदैन हजुर। यसो बसेर बसेर हेरिदिने मात्रै हो,
फागट्टी गर्ने यस्तो हुन्छ नि, टुक्का गर्ने पनि त हुन्छ नि, त्यस्तो केही गरेन?
गरेन हजुर, मैले गरिनँ।
त्यस्तो गर्नु भएन। अनि त्यही नाचगान हेर्ने त्यस्तो चाहिँ हुनुहुन्थ्यो।
आइजाने हेर्ने त्यति गर्थेँ
हुन्छ, एकदमै पुरानो कुराहरू जानकारी दिनुभयो होइन, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। त्यही
फेरि पनि यहाँ हाम्रो भेटघाट भयो भने यस्ता कुराकानी गर्ने मेसो भयो भने गरौँला।
हजुर, हुन्छ हजुर।
पुराना कुराकानीको बारेमा जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको पाइला विशेष नेटामा उहाँसँगको कुराकानीमा केन्द्रित भयो। अहिले पनि हामी छुट्टिन्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद है। हस्, यतिन्जेल यो पाइला विशेष सुनेर र हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म घुम्दै फिर्दै आज नेटाबाट देवीराम गौतमसँगको यो भलाकुसारी यही अन्त्य गर्छु। फेरि अर्को अङ्कमा फेरि पनि घुम्दै फिर्दै पाइला विशेषमा फेरि नयाँ विषयवस्तु साथ आउनेछु। अहिले पनि बिदा हुन्छु। नमस्कार।
You are watching Hamro.